Oh my God, oh my God, what is this यार, what is this? मलाई अझै विश्वास भइरहेको छैन कि के भएको भनेर। म चाहिँ छक्क परिरहेको छु, अझै म सकमा छु क्या, के भएको यस्तो भनेर क्या। कसरी पोसिबल हुन्छ यार, कसरी पोसिबल हुन्छ क्या? अर्जेन्टिना 0, इजिप्ट 2। लगभग 80 मिनट भइसक्यो कि, 80 मिनट भइसक्यो, game over, everyone thought game over, including me। मलाई पनि त्यही लाग्यो कि अब चाहिँ गयो, अब गयो। मलाई सेकेन्ड गोल खानुभन्दा अगाडिसम्म चाहिँ लागिरहेको थियो कमब्याक हुन्छ, यस कमब्याक हुन्छ नै के, they are fighter। अर्जेन्टिनाले एक गोल खाए पछाडि नै राम्रो खेल्छ, मलाई थाहा छ त्यो। तर दुई गोल, दुई गोल मात्र हो र टाइम छैन कि, मेन प्रब्लम टाइम छैन। नियरली 80 मिनट, 78 मिनट क्रस भइसक्यो भाइ यार। Oh no, what is this? मैले के, मेसीले पास दिन्छ, रोमेरो हो कि के हो उसको नाम, त्यति राम्रो मलाई थाहा छैन, उसले head goal। Argentina 1, Egypt 2। Fighting spirit हेर न कि, फाइटिङ स्पिरिट हेर, फाइटिङ स्पिरिट। लगत्तै फेरि काउन्टर अट्याक, मेसी गोल, बराबर। फाइनल्ली त्यो लास्टमा चाहिँ होइन, head goal, that head goal was epic। त्यसपछि 3-2, Argentina 3, Egypt 2, अनि गेम जित्छ। तर कुरा चाहिँ के हो भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट कुरा, मलाई लागेको इम्पोर्टेन्ट कुरा, जब 78 मिनटसम्म इजिप्ट 2 थियो, अर्जेन्टिना 0 थियो, जो पाए त्यो टिमले, जो पाए त्यो टिम हार्छ यार, हार्छ के, हार्छ, 100% हार्छ। ए टाइम त्यति सर्टेन टाइममा 10-12 मिनटमा चाहिँ 2-3 गोल फर्काउनै सक्दैन नि कसैले पनि यार। त्यो मेन्टालिटी नै यति कमजोर हुन्छ कि त्यो स्योर हार्यो क्या, त्यो उपाय नै छैन क्या। तर नो, ए सबैले यो गेम चाहिँ हार्यो भने सोचे पनि त्यहाँनिर थियो कि एकजना क्याप्टेन, त्यो क्याप्टेनको सेनाहरू जसले चाहिँ स्टिल we can do होइन, हामी अझै गर्न सक्छौँ भन्ने त्यो मेन्टालिटी लिएर खेलेको थियो क्या, जसले चाहिँ गेमलाई चाहिँ अझै पनि होइन, गेमलाई यार के गरेको यार, जादु देखाइदियो यार, जादु। मलाई विश्वास हुँदैन क्या, जादुमा मलाई विश्वास छैन क्या, तर मैले के देखेँ, what is this यार, 2-0 देखि कसरी जित्न सक्छ कसैले होइन। फुटबल फ्यानहरू, यदि फुटबल फ्यान हुनुहुन्छ भने तपाईँ मेस्सीलाई कसरी हेट गर्न सक्नुहुन्छ यार? मेस्सीलाई हेट गर्ने भनेको एकैजनाले मात्र हो के, त्यो भनेको चाहिँ रोनाल्डोको फ्यानहरूले मात्र हो के। यदि तपाईँ रोनाल्डोको फ्यान हुनुहुन्न, तपाईँ फुटबलको फ्यान हुनुहुन्छ भने तपाईँलाई मेस्सी मनपर्छ, पर्छ, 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 100% पर्छ। तर यदि तपाईँ रोनाल्डोको फ्यान हुनुहुन्छ भने त्यो उपाय छैन कि, रोनाल्डोको फ्यानले मेस्सी मन कुनै पनि हालतमा पराउँदैन क्या। तपाईँ त्यो पोसिबलै छैन कि, पोसिबल छैन कि। हरेक कुराहरूमा चाहिँ पोजिटिभ र नेगेटिभ भन्ने कुरो हुन्छ होइन, मान्छे पनि त्यही अनुसारको सोच विचार भएका मान्छेहरू हुन्छन्। अनि यदि उसले पोजिटिभ देख्छ भने उसले नेगेटिभ देख्दै देख्दैन क्या, अनि यदि नेगेटिभ देख्छ भने उसले पोजिटिभ देख्दै देख्दैन। यदि त्यही हो कुरोकानी, त्यही हो कि अब हारिसके पछाडि त रोनाल्डो फ्यान लगायत मेस्सीलाई मन नपराउने व्यक्तिले त अब रिग्ड ह्यान त्यान के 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 अनेक थरी भन्न सक्छन् कि, अनेक थरी के बाल छैन।
किनकि यो पनि एक किसिमको चुनाव जस्तै त हो यार। चुनावमा आफ्नो पार्टीले जितेन भने ए धाँधली गर्यो भने जस्तै हो यो। गेम जिते यार, गेम। ओ my God. म एकदम I'm feeling proud के। किन भन्दाखेरि म यतिको मेरो फेभरेट मेसीको अन्तिम वर्ल्ड कप, त्यस पछाडि मेसी नभइसके पछाडि म यतिको कुनै पनि टिमसित म कनेक्ट हुन सक्दिनँ क्या, सक्दै सक्दिनँ। किन भन्दाखेरि मेरो दिमागमै मेसी छ क्या। मेसी जस्तो लेजेन्ड संसारमा को आउँछ भनेको यार, छि कस्तो कुरा गरेको। 2022मा उसले वर्ल्ड कप जितिसके पछाडि ऊ संसारकै बेस्ट प्लेयर भएको थियो, ऊ अल टाइम बेस्ट प्लेयर हो कि यो 22को वर्ल्ड कप जितिसकेपछि। तर अहिले 26मा आउँदाखेरि पनि ऊ अझै पनि बेस्ट प्लेयर छ यार। What is this? अहिले पनि उसले 5 गेममा 8 गोल हानिसक्यो होला। दुई गेम दुईवटा पेनाल्टी मिस गर्यो। पेनाल्टी मिस नगरे भए त उसित कम्पेयर गर्ने अझै कुनै पनि बहाना हुँदैन होइन। हल्यान्ड र एम्बापेको पनि कम्पेयर मेसीसित हुँदैन, उसले 2 पेनाल्टी हानिदिएको भए। प्लस अस्ट्रियासित चाहिँ उसले हाफ पछाडि मात्र खेलेको थियो र अगाडि एउटा पेनाल्टी चाहिँ अर्को उसको साथीले हानेको थियो। मेसी भइदियो मेसीले नै हानिदियो भने 11 गोल हुन्थ्यो क्या। कम्पेयर गरेर हुन्छ, कम्पेयर गरेर हुन्छ। 5 गेममा 11। ओ नो, एम्बापे प्राइममा छ क्या, एम्बापे प्राइममा छ। He can do. Oh my god, Haaland monster, त्यो पनि प्राइममा छ। 27 वर्ष र 25 वर्षका केटाहरू छन्, तिनीहरूसित कम्पेयर भएको छ कसको भन्दाखेरि 39 वर्षको बुढो लायनल मेसीसित। Are you serious? एउटा बुढो मान्छेसित कम्पेयर भइरहेछ, still he is the best. 39 भए पनि still he is the best. म बेस्ट छु भनेर मैले कहाँ देखाउने त होइन? आफ्नो खेल हुन्छ नि त। फुटबलको सबैभन्दा ठुलो गेम भनेको त वर्ल्ड कप हो। वर्ल्ड कपमा त देखाएको छ त मेसीले यार, 5 game 8 goal, still he is the best. Still यार, स्टिल। सम्झना ऊ प्राइममा कस्तो थियो कि, प्राइममा कस्तो थियो मेसी, सक्थ्यो होला कसैले? मैले भने नि तिमीहरू, मैले जति यहाँनिर व्याख्या गरे पनि तिमीहरूले चाहिँ मन पराउँदैनौ कि यदि तिमीहरू रोनाल्डोको फ्यान भए चाहिँ है, रोनाल्डो बाहेकको फ्यानहरूले चाहिँ, रोनाल्डो फुटबल फ्यानहरू भनौँ न, फुटबल जो जसले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, मन पराउनुहुन्छ, मेसी लेजेन्ड हो कि उनीहरूको लागि, मेसी लेजेन्ड हो क्या। होला उनीहरूलाई नेमार मन पर्ला, होला उनीहरूलाई चाहिँ एम्बापे मन पर्ला, हल्यान्ड मन पर्ला, तर उनीहरूले चाहिँ यो बिर्सिँदैनन् कि मेसी चाहिँ खतरा थियो है भन्ने बिर्सिँदैनन् क्या। कसम के मेसी, what is this यार, what is this? कसरी मान्छेले कसरी पोसिबल गर्न सक्छ यार? हिजोको गेम देख्दाखेरि यस्तो लाग्यो कि they are fighting for the life, जिन्दगीको लागि लडिरहेछन् जस्तो लाग्यो क्या। इजिप्टले 2 हाने, अर्जेन्टिना 0 छ। त्यसपछि के भयो? त्यसपछि उनीहरूले चाहिँ आफ्नो जिन्दगीको लागि के मानौँ अब अन्तिम विकल्प अब केही पनि छैन, यदि उनीहरूले यहाँ हारे भने उनीहरूको ज्यान जान्छ कि ज्यान। त्यसरी खेलेको यार, त्यसरी खेल्यो यार, त्यसरी खेल्यो टिमले। सायद हामीलाई पनि कुनै पनि त्यस्तो सिचुएसनमा फस्यौँ हामी होइन, अब त्यो नगरी हुँदै हुँदैन भन्ने त हामी पनि पुस गर्छौँ कि आफूले आफूलाई आफ्नो त्यो लेभल देखाउँछौँ क्या। होला हामी तागतै नभएको मान्छेले पनि त्यो गाडीलाई पनि हल्लाउन सक्छ कि त्यो त्यतिखेर चाहिँ यदि हामी चाहिँ मानौँ त्यो च्याप्यौँ भने कि होइन, अब हामीलाई अब मैले बल गरिनँ भने चाहिँ म मर्छु, त्यहाँ थिचिन्छु भन्ने फिल भयो भने त्यस्तो हुन्छ क्या। सेम हिजो अर्जेन्टिना टिमलाई, मेसीलाई त्यही भयो कि। अब कसरी नहोस् पनि यार, चान्सेस पाएको छ पेनाल्टी हान्ने, पेनाल्टी हानेर बराबर गर्ने, पेनाल्टी मिस गरिदियो। पेनाल्टी मिस गरिसकेपछि उसलाई के फिल भयो भन्दाखेरि मैले गर्दाखेरि मेरो टिम, मेरो देश पछि पर्ने भयो भन्ने भयो क्या। तपाईँ सम्झिनु न यार, तपाईँको कारणले तपाईँको फ्यामिलीलाई चाहिँ होइन, तपाईँको फ्यामिलीलाई चाहिँ अप्ठ्यारो पर्ने भयो भने, खतरा हुने हो भने तपाईँलाई कस्तो फिल हुन्छ? तपाईँले कति पुस गर्नुहुन्छ आफूले आफूलाई आफ्नो फ्यामिलीलाई जोगाउनुको लागि? सेम हिजो त्यही भयो, हिजो त्यही भयो। This is what उसले लाइफ, जिन्दगी, आफ्नो ज्यानको भन्दा बढी प्रवाह नगरिकन उसले गेम खेल्यो क्या अर्जेन्टिनाले। Messi, Messi magic is real. Magic एउटै ठाउँमा मात्र पोसिबल छ, त्यो चाहिँ फिल्डमा, त्यो चाहिँ मेस्सीद्वारै हो क्या। कस्तो अचम्म यार, कस्तो अचम्म। 78 minute, 0 goal, 2 2, दुई खाएको छ यार, दुई खाएको छ। एभ्री वान, सबैले भने, सबैले सोचिसक्यो, गयो, it is over, tata bye bye. कतिले टिकट बुक गऱ्यो भनेर अनि झोला प्याक गर पनि भनिसक्यो क्या। तर तिनीहरूले देखाए क्या किन तिनीहरू च्याम्पियन छन् भनेर क्या। च्याम्पियन माइन्डसेट हेर न, च्याम्पियन माइन्डसेट। हारे मन नमान्ने यार, हारे नमान्ने। म चाहिँ यति आज चाहिँ यस्तो फिल गरिरहेको छु कि म लास्टै खुसी छु कि। मेरो अनुहारमा देखे पनि नदेखे पनि म लास्टै खुसी छु कि, लास्टै खुसी छु यार। लेजेन्डलाई देख्न पायो यार, मेस्सी। संसारमा यस्तो प्लेयर कोही पनि छैन कि। तिमीहरू जोसुकै होस् कि, तिमीहरू म अहिले पनि ग्यारेन्टी लिन सक्छु कि, म च्यालेन्ज लिन सक्छु कि होला अहिलेको बेस्ट, यो अहिलेको समयमा चाहिँ बेस्ट एम्बापे होला, हल्यान्ड होला। किन भन्दाखेरि उनीहरू प्राइम एजमा छ। मेस्सी भनेको बुढो भइसक्यो, अब रिटायर हुने बेला भइसक्यो। तर स्टिल हल्यान्डले के अरे एम्बापेले मेस्सीको लेभल कहिले पुग्नै सक्दैन भनेको, पुग्नै सक्दैन यार, कसम पुग्न सक्दैन। आठवटा ब्यालोन्डोर, ब्यालोन्डोरको अर्थ थाहा? बेस्ट इन the world, जो बेस्ट इन the world हुन्छ त्यसले पाउँछ कि ब्यालोन्डोर। आठचोटि, आठचोटि कसले पाउन सक्छ यार? कसले ब्याक टु ब्याक पाउन सक्छ? No way. Golden boot छवटा कि सातवटा होला, मेबी सातवटा छ जस्तो लागिरह। कसले पाउन सक्छ कि बेस्ट? ट्रफीको कुरै नगरौँ, ट्रफीको कुरै नगरौँ, 46 होला सायद, 46वटा, 46 ठुल्ठुलो ट्रफी क्या। त्यो लेभलमा कोही पनि पुगेको छैन, पुग्न पनि सक्दैन क्या। What is this यार, what is this? This man is a, सायद मेस्सी न फुटबल खेल्न छोडे पछाडि सायद म फुटबल पनि खासै चाहिँ म त्यो लेभलले, त्यो खुसीले त्यो म हेर्दिनँ होला क्या। अलिअलि हेर्छु होला, तर म त्यति त्यो लेभलले, त्यो इन्जोयमेन्ट, त्यो खुसी मिल्दैन क्या मेस्सी छैन, फिल्डमा छैन भने। त्यही हो, रिग्ड भने पनि भन, जे भने पनि भन, तर रिग्ड होइन है साथीहरू, रिग्ड होइन। किन भन्दाखेरि रिग्ड भइदिएको भए मेस्सीले वर्ल्ड कप जित्नको लागि 22 कुर्नु पर्थेन होला कि। उसले 2006मा पनि फिफा वर्ल्ड कप खेलेको, त्यतिखेर पनि हारेको, 10मा पनि हारेको, 14मा पनि फाइनलमा गएर हारेको। रिग्ड भइदिएको फाइनलमा पुगेपछि त जित्थ्यो होला नि त। रिग्ड होइन। आफूलाई मन नपर्ने टिमले जिते पछाडि रिग्ड भयो, झेली भयो भन्ने लाग्छ, त्यो स्वाभाविक हो। तिमीहरूलाई पनि त्यही लागेको, तर रिग्ड होइन। This is not rigged, this is pure football. त्यो ट्यालेन्टले खेल्ने हो क्या, ट्यालेन्टले नै हो क्या, त्यो जुनुनले, त्यो माइन्डसेटले नै खेल्ने हो क्या। हेर न यार, अरू टिम भयो भने त्यो कमब्याक गर्न सक्थ्यो? आफै विश्वास, आफै आफै विचार गरेर क्या। म धेरै बोल्दिनँ, त्यही हो, त्यही हो, बाई।